पैसो
पैसो पनि चढाइदियो पैसो।
मेरो सुपारी देऊ, सुपारी पनि चढाइदियो।
अगाडि पो बढी गाह्रो छ, गइदियो भने पनि लगिहाल्छ त। एकछिन त हेर्नुपर्छ।
Hello everyone, welcome back to my channel guys. यहाँ धेरै स्वागत छ मेरो च्यानलमा। अनि यो भिडियो चाहिँ गाइस वैशाख 22 गतेको, अनि त्यतिखेर एकदमै पानी परिरहेको थियो नि त। तर यो दिन चाहिँ एकदमै धेरै राम्रो मौसम हेर्न सक्नुहुन्छ यहाँनिर होइन। मौसम यस्तो राम्रो भइरहेको छ, घाम लागेको, दुई दिन मात्र घाम लागेको हाम्रो चिन्ताको बेला अनि पूजाको बेला। पूजाको बेला भनेको आज चौतारा। तर यो मैले भोइस गरेको चाहिँ भर्खरै हो क्या जसमा। सो अनि यहाँ चाहिँ हाम्रो मामा चाहिँ फलर पकाउँदै हुनुहुन्छ। अनि यहाँ भाउजू चाहिँ घर लिप्दै हुनुहुन्छ। म र भाउजू घर लिप्दै थियौँ, तर म चाहिँ हल्का यस्तो रेस्ट टाइम ल्याएर फेरि हल्का अलिकति भिडियो गर्नु पऱ्यो नि त, त्यही भएर म चाहिँ भिडियो बनाउनु थालेँ। अनि यहाँ फलहरू पाक्दैछ। अनि यहाँ चाहिँ अब बिहानको समय थियो, त्यही भएर यहाँनिर चाहिँ हाम्रो भाउजूहरू पनि धन्दामा, अनि हाम्रो अङ्कल र हाम्रो दिदी चाहिँ अपुङ्गो र पञ्चामृत बनाउँदै हुनुहुन्छ। अनि यस्तो मिठो भएको थियो, अब अरूलाई चाहिँ मिठो लाग्यो लागेन थाहा भएन होइन, तर मलाई चाहिँ ओभरै मिठो लागेको थियो क्या। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ नुनहरू खान नहुने पनि भए पनि अब काटकुट त गर्नु पऱ्यो, चाहिने सामानहरू। सो हामी चाहिँ सबैजना चाहिँ काट्नतिर लाग्यौँ। काटिसके पछाडि चाहिँ हामी लाग्यौँ अब चाउर पोल्नलाई। चाउर पोल्नलाई होइन, उता के अरे त्यो चौतारा जुन लागेको हुन्छ त्यहाँ चाहिँ चोखो चोखो सबै सामानहरू चाहिँदो रहेछ क्या, त्यो चढाउने चलाउने सबै कुराहरू। अनि यहाँनिर अनि त्यस पछाडि पण्डित बाजेहरू अघि गइसक्नु भएको थियो। अनि त्यस पछाडि हामी पनि कामसाम सकेर म र आइन्सा पनि जाँदैछौँ। हाम्रो चौतारा चाहिँ पर थियो क्या, त्यही भएर हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै बाटोमा पनि दाइलाई भेटाइहाल्यो। अनि दाइले चाहिँ चाउर पोल्ने बेला भएको छैन भन्दै हुन्थ्यो, त्यही भएर ठिकै छ नि त, हामी अगाडि जाँदै गरेर हेर्छौँ भन्दै अनि हामी चाहिँ लाग्यौँ। यहाँनिर भाउजू र आन्टी पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ। सरी भाउजू होइन, बुन्नु। अनि म त्यसरी जाँदा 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 हामी पुगिहाल्यौँ चौतारा भएको ठाउँमा। अनि सबैजना यहाँ बिजी हुनुहुन्थ्यो यहाँनिर डेममा, अङ्कलहरू सबैजना यहाँनिर कागज टाल्दै हुनुहुन्थ्यो, सबैजना आफ्नो काममा क्या एकदम बिजी हुनुहुन्थ्यो।
And soon she won't be here.
अनि यो चाहिँ हो मेरो बुवाको। अनि मेरो बुवा चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँहरूले देख्नु पनि सक्नुभयो होला कस्तो ह्यान्डसम हुनुहुन्छ नि। यो चाहिँ हेर्नु न, 400 रुपियाँ दर्जन केरा हेर्नु, यो सिँगेर हालेको छ क्या। अनि यहाँ चाहिँ मेरो कोपा र कोमाको चाहिँ एकै ठाउँ लगाइदिएको क्या, बाजे, हाम्रो बाजे र कोपा र कोमा र मेरो बाउको चाहिँ एकै ठाउँ हालेको। अनि गाइस यत्तिकै डेमालाई चाहिँ
ला यहाँ त ल्याउनु हुँदैन अरे नि त नि, पर जानुपर्छ।
कोपीलाई
यहाँ त ल्याउनु हुँदैन नि त नि।
होइन, पर म घरमा लान्छु नि त अनि।
अहिले पण्डित बाजेले कुट्नु मात्रै हुन्छ।
तल घरै खा बरु जानु उतैतिर जुगा मार्ने दबाई खानु। यहाँ अघि हिँड्नु आँटेको यहाँ नभएर।
खोइ म पक्रिदिन्छु, जानु त जुगा मारेर आउनु त। यहाँ डेमा चाहिँ जुगा मार्नु जानुहुन्छ अरे। अन्त पर त भनेको त जानु त। तपाईँ पनि गएर बस्नु ठाउँ खोजेर।
साथीहरू अब डेमालाई जुगा लागेपछि त अभियसली जुगा त मार्नु जानु पऱ्यो। अनि डेमा चाहिँ जुगा मार्नु जानुभयो। अनि म चाहिँ अङ्कललाई सघाउनु थालेँ। अनि भाउजू पनि त्यहाँ गएर बस्नु भनेर भनेपछि चाहिँ भाउजू पनि जानुभयो। अनि म चाहिँ यहाँनिर अङ्कललाई धागो तानी सघाउँदैछु गाइस। त्यस पछाडि साथीहरू हामी चाहिँ लाग्यौँ टपरीमा सामान केलाउँदै हाल्नलाई, त्यो चाहिँ चाउर पोल्नको लागि अथवा चाहिँ भगवान्को लागि चढाउनको लागि चाहिँ हामी सामान रेडी गर्दै।
श्रीमद्भगवत महाप्रभु प्रार्थे। श्री शतबाराकल्पे वैवतादि कलियुगे तत्कलिचरे भारतवर्ष खण्डे जम्बुद्वीपे गङ्गादेवे हेमकरक्त विभागे कर्णाटक मम्माद्वीपे प्रभु भागीरथी गङ्गा दक्षिण नेपाल पशुपति बागमती काली पश्चिम विभाग।
कताको खोल्ने?
यस्तो धेरै धुवा भयो क्या हेर्नु न, ओ my God.
आउनु त्यहाँ ठुला भाइ अलिक पर्दो रहेछ, तिमी यता आऊ त।
यहाँ
कस्तो धुवा भयो भने सबै थोकै उखु कसले बोक्क
त्यो
के कतै नुनसुन त खाएको छैन, हुँदैन है, खाएकाले हुँदैन है,
ए खाएकोले हुँदैन होला, खाएकोले हुँदैन अरे।
नुनहरू खाएकाले त हुँदैन बाबा, त्यो त चोखो है।
यो चोखोले मात्रै है हुँदैन।
अँ उहाँले के पाइहाल्नु जम्मै थोक चढाइसक्यो त। ठुलो नानी यता आइज बाबा, त्यहाँ अरूले चढाउँछन् अब यता म भयो बसेतिर आऊ त।
मलाई चाहिँ ओभर धुवा भयो, त्यसपछि म चाहिँ बाहिर गएर बसेँ। अनि यहाँ हेर्नु न मेरो हालत बेहालत, मलाई जतिको घाटा यहाँ मलाई जतिको क्षति कसलाई भएको छ गाइस, तर मलाई भन्दा पनि धेरै चाहिँ मेरो बाजेलाई भएको छ क्या, पण्डित बाजेलाई। यस्तो बिचराको यस्तो धुवाँ नभनी काम गरिराख्नुपर्छ। यहाँ हेर्नु मेरो गाजल कहाँ पुगिरहेको छ, यहाँ सुटी पनि हल्का रोइरहेको छ। मेरो मस्कारो गाजल त होइन, मेरो गाजल होइन, मेरो मस्कारो क्या तल झरिरहेको थियो। अनि म चाहिँ झन् अझै पर गएर बस्दा यति धेरै धुवा भएको थियो नि त। मैले यस्तो पिरो धुवा भएको थियो चिसो दाउराले गर्दाखेरि। तर फाइनली फेरि आगो पनि बल्यो है गाइस,
कर्मका विष्णु
बल्ल आगो बल्यो गाइस।
त्यही कोठामा छ, म त जान्दिनँ र के।
निमिङ गणेश भगवान् देवता पूजन नमस्कार छोडिदेऊ। बिहामा त्यो नदीबाट त्यहाँ ग्रहको पूजा हुन्छ, त्यहाँ पूजा गर्नु अक्षता अथवा गणपति अथवा गणपति देवता पूजा गरिराख्ने ल। अथवा गणपति देवता पाँच गन्ध सिद्ध समर्पयामि नमस्ते।
चढाइदियो नि त मेवा पनि।
सूर्य पिङ्गल देवता पाँच गन्ध सिद्ध समर्पयामि। सोम देवता पाँच गन्ध सिद्ध चन्द्रमा मङ्गल ग्रह आउन पाँच गन्ध छपत्र सिद्ध अष्टाङ्ग समर्पयामि नमस्ते। भौम भाँगल देवता पाँच बुध भति 11 देवता पाँच सिद्ध समर्पयामि नमस्ते।
ए अघि यस्तो चाहिँ माथिबाट गरिदिएको भन्थ्यो नि त नि।
गुरु धान्य एकाग्र देवता पाँच गन्ध छपत्र सिद्ध।
यहाँ हेर्नुहोस् न फेरि हाम्रो माइली र फेरि यो भाउजूको छुट्टै दुनियाँ छ। यहाँ चाहिँ भोक लागिसक्यो, पुरा गफ गरिरहेको थियो, के गफ गरिरहेको होला गाइस, गेस गर्नुहोस् त अरे। अनि आज चाहिँ हाम्रो चाहिँ पूजा सकेको छैन, निरन्तर छ। यहाँ चाहिँ हामी जलपानी चलाउँदैछौँ।
पैसो एउटा चढाइदियो त पैसो
पैसो पनि चढाइदियो पैसो।
गर्भ कहाँ छ सुपारी देऊ, सुपारी पनि चढाइदियो। या फलिटी पानको पात भनेर फुल चढाऊ, नागबली भनेर फुल चढाऊ।
अरू हाम्रो चाहिँ फेरि पूजा सकेको छैन, हाम्रो पूजा चाहिँ अझ जारी नै छ। हामी चाहिँ फेरि पूजा गर्न लाग्यौँ गाइस।
भनिदेऊ न। हेलो हेलो, यता यता अर्कोपट्टि यतापट्टि। हेलो, कति ज्ञानी नानी हौ, सबैसँग मान्ने, कति ज्ञानी हौ।
अनि हामी चाहिँ लगभग लगभग घडीको अन्तिम अन्तिम अवस्थामा आइसकेको थियौँ, रात पर्न आँटिसकेको थियो।
यहाँ आधा टिम चाहिँ तास खेल्दै हुनुहुन्छ, आधा टिम चाहिँ गइसक्नुभयो। तास खेलेको हेर्नुहोस् न नानी फेरि।
अगाडि पो परिगएको रहेछ, बहिनी पनि लगिगएको रहेछ। एकछिन त हेर्नुपर्छ। अब
देवाले।
हात खायो भने के ल्याउनु पर्छ? हात
तपाईँ चाहिँ नखेल्नु भएको?
मैले
पैसा कति छ नि तपाईँसँग पैसा?
बाबु भन्दैन उसको बाउ हो त्यस्तो त कान्छी पहिला जाँड्छ।
अनि त्यस पछाडि चाहिँ हामी अब आइसकेको छौँ हाम्रो भान्सा घरमा। भ्लगको अन्तिम अन्तिममा चाहिँ हामी भान्सा घरमा आएको छौँ। यो चटनी उफ्रेको आधी राखिदिनु भएछ, धन्न टमाटर नत्र यति धेरै चटनी उफ्रेको थियो हाम्रो घरमा। अनि त्यो चाहिँ यो भयो चटनी। यो चाहिँ अलिक त्यो एडिट चाहिँ गरेको नि तर यस्तै देख्छ क्या मेरो क्यामेरामा, अलिक कडा देख्छ क्या त्यो कुनै कुनै लाइट कलरहरू चाहिँ। अनि त्यस पछाडि यस्तै यस्तै कुराकानी भएको हो। अनि यो भनेको चाहिँ हाम्रो तरकारी हो, सोयाबिन र आलु तरकारी। अब पूजामा यस्तै हो नि त, मासु खानु भएन क्यारे, त्यो भएर चाहिँ तरकारी। अनि यो हाम्रो मामा के बस्छ म टिप्थेँ। अनि यो भनेको दाल, अनि अर्को भनेको चाहिँ हाम्रो मुरैसँग खाने झोल। अनि यहाँ बाहिर खेल्दै हुनुहुन्छ तास। अनि म चाहिँ यहाँ छु भ्लग गर्दै। अनि भ्लगमा के भन्दै थिएँ भने अब गाइस हाम्रो चाहिँ भ्लगको अन्तिम अन्तिम अवस्थामा आइसकेँ। हजुरहरूले जतिजनाले भ्लग हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै मेरो भान्सा घर एकचोटि